प्रस्तुत छ विक्रम सम्वत 2081 साल ज्येष्ठ 27 गते आइतबार, तदनुसार इस्वी सम्वत 9 जुन 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुरा काट्नेहरूले षड्यन्त्रको तानाबुना रच्न सक्ने भएकाले होसियारी अपनाउनुहोला। आफ्नो परिवार सदस्य तथा आफन्तको गतिविधि समेत आजको दिन सन्तोषजनक नहुन सक्ने भएका कारणले गर्दा हुँदै मन खिन्न हुने परिस्थिति आउन सक्छ। मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ लेखाइले मा त्यति धेरै उपलब्धि नहुनका कारणले गर्दा हुँदै महत्त्वपूर्ण उपलब्धि समेत गुम्न सक्ने स्थिति आउन सक्ने भएकाले आफ्नो भविष्य बनाउनका लागि थप मेहनत गर्नुपर्ने स्थिति आउन सक्छ। आजको दिन कसैको चित्त दुखाएर फाइदा लिने कोसिस नगर्दा राम्रो हुन्छ। सबैलाई समेटेर कार्य अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। महत्त्वाकांक्षाले केवल निराशा मात्र थप्ने भएकाले आजको दिन कुनै पनि महत्त्वाकांक्षी कार्यहरू अगाडि नबढाउँदा अथवा महत्त्वाकांक्षी कार्य अगाडि बढाउनलाई समय पर्खँदा राम्रो हुने देखिन्छ। हतारमा लिइएको निर्णय गलत हुन सक्ने भएका कारणले गर्दा हुँदै निर्णय लिँदाखेरि विशेष सोच विचार पुर्याउनु पर्ने देखिन्छ भने धैर्यता र संयमताका साथ काम अगाडि बढ्दा उपलब्धि प्राप्त गर्न सकिने दिन छ आजको दिन। मेष राशि हुने व्यक्तिहरूले आजको दिन कर्ममा जोड विश्वास गरेर कार्य अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आजको लागि मेष राशिको शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यसैगरी कुनै पनि शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा निक्लनु अगाडि ओम सर्वमृत्यु निवारकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ कामतर्फ अग्रसर भइन सकिने दिन रहेको छ। आफ्नो पुरुषार्थ बढाउने प्रतिस्पर्धामा अगाडि आउन सकिने दिन रहेको छ। प्रतिद्वन्द्वीहरूको मनोबल कमजोर बनाएर कार्यसिद्धि गर्न सकिने दिन रहेको छ। आज केही समय आफन्त तथा घर परिवारका लागि समय छुट्याउँदा राम्रो हुने देखिन्छ। घर परिवारको आँखा छलेर आफ्ना सहकर्मीसँग समय छुट्याउँदा अप्ठ्यारो पर्न सकिने भएका कारणले गर्दा हुँदै विशेष सावधानी अपनाउनुहोला। आज भेटघाट, मनोरञ्जन तथा घुमघामको अवसर समेत प्राप्त गर्न सकिने दिन रहेको छ। कलात्मक विषयवस्तुप्रति आकर्षण बन्न सक्ने दिन रहेको छ। आफै अथवा गीत सङ्गीत, कला, फोटोग्राफी अथवा कुनै पनि प्रकारको कलाकारिताप्रति झुकाव राख्न सकिने दिन रहेको छ आजको दिन। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ। आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको देखिन्छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कुल पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखा पर्न सक्छ। खास गरी इलेक्ट्रोनिक, सञ्चार र धातुका कारोबारहरूको व्यवसाय उत्तम रहने दिन रहेको छ। मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय रहेको छ। अनावश्यक चिन्तामा रुमालिने भएको हुँदाखेरि अपेक्षा गरे अनुरूपको समयमा काम सिद्ध्याउन मुस्किल पर्ने स्थिति आउन सक्छ। विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदाखेरि चुनौतीहरू झेल्नुपर्ने स्थिति आउन सक्छ। योजनाबद्ध तयारी गरेर विजय प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ। आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु अगाडि ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक वाचन गरी जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना अनुयायी अथवा आफ्ना शुभचिन्तक तथा सहयोगीहरूले राम्रो साथ दिन सक्ने दिन रहेको छ। रोकिएका काम भन्न सक्ने तथा नयाँ कामको सुरुवात गर्न सकिने दिन रहेको छ। उद्यमी र लगनशील व्यक्तिहरूले अझ धेरै फाइदा उठाउन सक्ने दिन रहेको छ भने बुद्धिले भाउ पाउन सक्ने अथवा बुद्धिको उपयोग गरेर कुनै पनि कार्य सिद्धि गर्न सकिने दिन रहेको छ। लेखन, कला वा सङ्गीत जस्ता अतिरिक्त क्रियाकलापमा रुचि राख्ने व्यक्तिहरूका लागि आजको दिन शुभ दिन रहेको छ। मान प्रतिष्ठा वृद्धि हुने तथा कार्यको उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। मनको कुरो खुलस्त पार्नका कारणले गर्दा हुँदै आफ्ना पार्टनरसँग, आफ्ना सहकर्मीहरूसँग भएको असन्तुष्टि पनि आज निवारण भएर जान सक्ने दिन रहेको छ। आज अरूको मनोभाव बुझेर कार्य गर्न सक्दाखेरि कार्य सिद्धि गर्न सकिने दिन रहेको छ। आजको लागि कर्कट राशिको भाग्यबल 95% रहेको छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यसैगरी कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बृहस्पतये नमः भन्ने मन्त्रलाई 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन दार्शनिक तथा धार्मिक प्रकृतिका काममा आकर्षण बन्न सकिने दिन रहेको छ। घरबाट कुनै माङ्गलिक कार्य गर्ने सूचना आउन सक्ने भएकाले सम्पर्क गरी जानकारी बटुल्नुपर्ने स्थिति आउन सक्छ। प्राथमिकताका आधारमा काम गर्न नसक्दा भने पछि पर्न सकिने भएका कारणले गर्दा महत्त्वपूर्ण निर्णय लिनु अघि अनुयायी वा जानकार व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। कामधन्दामा एक्लै खटिनुपर्ने स्थिति आउन सक्ने भएकाले आजको दिन अलि चुनौतीपूर्ण रहन सक्छ। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति नबन्न सक्ने भएका कारणले गर्दा हुँदी व्यस्ततामा दिन बित्न सक्ने दिन रहेको छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 10% रहेको छ। आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो तथा शुभ दिशा उत्तरतर्फ रहेको छ। साथै कुनै पनि कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम बगलामुखी देव्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुपर्ने स्थिति आउन सक्छ। लगनशील बन्नेहरूले विभिन्न अवसर भने प्राप्त गर्न सक्नुका साथै दैनिकीमा परिवर्तन आउन सक्ने साथै आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ। साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गरेर समय बिताउन सकिने दिन रहेको छ। रमाइलोका साथ आजको दिन व्यतीत हुनेछ भने कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जान सक्ने दिन रहेको छ। खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जान सक्ने, नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकको साथ सहयोगबाट उक्त विषयवस्तुहरू जानकार बन्न सकिने दिन रहेको छ। आजको दिन कन्या राशिका लागि भाग्यबल आजको दिन 10% रहेको छ। शुभ अङ्क 3 रहेको छ। शुभ रङ गुलाबी वा सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आन्तरिक क्षमताको प्रयोग गरी वा मुख वा हावभावकै माध्यमबाट, वाणीको माध्यमबाट कुनै विशेष कार्यको सिद्धि गर्न सकिने दिन रहेको छ। अतिरिक्त आम्दानीका लागि मेहनत भने अवश्य गर्नुपर्ने दिन रहन सक्छ। एक्लै हुनुहुन्छ भने अब निराश नहुनुपर्ने दिन रहँदैन। आजको दिन व्यक्तिसँग चिनजान हुने अथवा नयाँ व्यक्तिसँगको चिनजानले गर्दा हुँदै चाहिँ सम्बन्ध स्थापना गर्न सकिने दिन रहेको छ। मनभित्रमा रहेका गुम्सिएका कुराहरू साथीभाइमा सेयर गर्न सकिने दिन रहेको छ। निर्णय गर्ने तथा न्याय गर्ने अथवा विशेष काम गर्ने अद्भुत क्षमता देखा पर्न सक्ने दिन रहेको छ। आजको दिन बोलीमा समेत विशेष प्रभाव बन्नका कारणले गर्दा हुँदै वाक क्षमता समेत वृद्धि भएर जान सक्नेछ। आजको दिन तुला राशिको भाग्यफल 90% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै पनि कुनै पनि शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको प्रारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूको लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर एउटा मुस्कान मात्र प्रशस्त हुने दिन रहेको छ, जसले गर्दा मनदेखिको आज भाव व्यतीत गर्न सकिने, प्रकट गर्न सकिने दिन रहेको छ। आत्मविश्वास जाग्ने दिन रहेको छ। नयाँ कुरो जान्ने उत्सुकता बढ्ने दिन रहेको छ भने आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता समेत प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन निर्णायक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्ना सहकर्मीहरूमा छुट्टै पहिचान स्थापना गर्न सकिने दिन रहेको छ। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथ काममा जुट्दाखेरि सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि आजको दिन ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन नसोचेको विषय वा क्षेत्रमा मत केन्द्रित हुनेछ। पढाइ छाड्ने वा आजको दिन कुनै पनि नकारात्मक कार्य गर्नमा मन जान सक्ने भएकाले विशेष जोगिनुपर्ने दिन रहन सक्छ। कामधन्दामा भन्दा पनि कल्पना र भावनामा केन्द्रित हुन सकिने दिन रहेको छ। घर परिवार वा छरछिमेकमा सानातिना जिम्मेवारी बेहोर्नुपर्ने, बोक्नुपर्ने, साथै बढी खर्च हुन सक्ने परिस्थिति आउन सक्छ। आर्थिक कारोबारमा सतर्कता अपनाउनुहोला। बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने भएकाले आफ्ना दैनिक क्रियाकलाप अधुरै रहन सक्ने सम्भावनाको दिन रहेको छ। समयमा काम गर्न नसक्दा विशेष अवसर समेत गुम्न सक्ने भएकाले होसियारी अपनाउनुहोला। आर्थिक सङ्कटले समेत तनावको स्थिति सिर्जना गर्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिन्छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरमिरे रङ्गी बिरङ्गी र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, काममा निक्लनु अगाडि, यात्रामा जानु पूर्व ओम गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो भावना साटासाट गर्न पाइन सकिने, साथै एकान्तमा रमाइलोसँग दिन व्यतीत गर्न सकिने दिन रहेको छ। दाम्पत्य जीवन, पारिवारिक जीवन, प्रेम सम्बन्ध अत्यन्त राम्रो प्रगाढ रहन सक्ने दिन रहेको छ। प्रेमी प्रेमिकाबाट कुनै उपहार प्राप्तिको सम्भावनाको दिन रहेको छ। आफ्नो भन्दा साना स्टाफ अथवा सहकर्मीहरूको सहयोग पाउनका कारणले गर्दा हुँदै कार्य सम्पादनमा सहजता आउन सक्छ। सामूहिक भावनाको विकास हुने तथा सम्मानित तथा प्रतिष्ठित कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आम्दानीको नयाँ स्रोतहरूमा बढोन्नति हुन सक्ने, कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण बन्न सक्ने दिन रहेको छ। आजका लागि मकर राशिको भाग्यबल 100% रहेको देखिन्छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व, कामको थालनी गर्नु अगाडि, यात्रामा निक्लिनुभन्दा अगाडि ओम देव पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मकर राशि हुने व्यक्तिहरूको लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन रहेको छ। आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा चाहिँ आजको दिन मनोभाव र विचारको कदर हुन सक्ने दिन रहेको छ। लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन रहेको छ। प्रतिष्ठित वा लोकप्रिय व्यक्तिहरूसँगको भेटघाटका कारणले गर्दा हुँदै आज उनीहरूको जीवनबाट आफू प्रेरित बन्न सकिने दिन रहेको छ। व्यवस्थापन पक्ष र सहयोगी कामदारहरूसँगको तालमेल कायम राखेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। नयाँ प्रविधिको प्रयोग गरेर उत्पादनमा वृद्धि गर्न सकिनुका साथै आजको दिन स्वास्थ्य स्थिति समेत सुदृढ बन्न सक्ने दिन रहेको छ। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ रङ सेतो अथवा शुभ दिशा दक्षिणतर्फ रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भाव जाग्ने समय रहेको छ। आजको दिन नयाँ रचनात्मक तथा ज्ञानवर्धक क्षेत्रमा चाहिँ कार्य गर्न सकिने दिन रहेको छ। साथीहरू तथा गुरुवर्गसँग छलफल गरेमा दिमागलाई अझ तेजिलो तिखार्न सकिने अथवा नयाँ ज्ञान प्राप्ति गर्न सकिने दिन छ। सफलता चाहनाले समस्या पहिलाएर समस्याको जरैदेखि निर्मूल गर्न सकिने दिन रहेको छ। आजको दिन भविष्य सुधार्नका साथै ठोस आम्दानी समेत हातालागी गर्न सकिने दिन रहेको छ। आजको दिन भाग्यले नचिताएको उपलब्धि समेत उपलब्ध गराउन सकिने दिन रहेको छ। आम्दानीको मार्गमा बढोन्नति हुनुका साथै जीवनमा नयाँ आयामहरू थपिन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त राम्रो दिन रहेको छ। विदेशी परियोजनामा काम गरेमा आजको दिन आफ्ना सुसुप्त चाहनाहरूलाई जीवन्त तुल्याउन सकिने दिन रहेको छ। आजका लागि मीन राशिको भाग्यबल 100% रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। कुनै पनि यात्रा गर्नु पूर्व, कार्यको थालनी गर्नु पूर्व अथवा कुनै पनि कार्य को चाहिँ थालनी गर्नु अगाडि ओम देवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।